हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। हरे राम हरे राम हरे कृष्ण हरे राम। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरि।
पिंजडा तोडेर पंछी उडेर।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरि।
एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा।
गुरुदेवको आसन ग्रहण भइसके पश्चात हजुरहरू पनि आफ्नो कुर्सीमा आफ्नो आसनमा सबैजना बसेर दुई हातले ताली बजाउँदै बजाउँदै गुरुको वन्दना, गुरुको स्वागत सम्मान गर्नुहुनको निमित्त हार्दिक हार्दिक अनुरोध। सबैले एकपटक जोरदार ताली बजाएर सम्मान गर्नुहोला। आउनुहोस्, अब हामी गुरुको स्वागत सम्मानार्थ गुरुको वन्दना हामी गुणगान गर्न गइरहेका छौँ। आउनुहोस्, अबको आवाज हाम्रो राष्ट्रिय कलाकार दिनेश फुलाराज्यूका मुखारबिन्दुबाट गुरु वन्दनालाई श्रवण गरौँ।
गुरु माता पिता साथी हो, तिमी साथी हो, तिमी शक्ति हो, तिमी मुक्ति हो, मेरो साम्ब शिव, तिमी मुक्ति हो, मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। सद्गुरुदेव महाराज को, व्यास नारायण भगवान को, सियावर रामचंद्र भगवान को। तिमी प्रेरणा, तिमी साधना।
जय जय राम श्री राम जय राम जय जय राम।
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 श्री
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
आनन्दका साथमा प्रभुको गुणगान गाएका छौँ। यहाँ धेरै भक्तहरू हुनुहुन्छ, बडा प्रेमी भक्तहरू हुनुहुन्छ। र मैले हाम्रा आचार्य गुरुजीहरू जो हुनुहुन्छ, हाम्रा अत्यन्त आदरणीय बुजुर्ग विद्वान गुरु श्री मधुसूदन गेवालीज्यूलाई मञ्चमै आएर आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। मञ्चमै आएर शोभा बढाइदिनु होला। शोभायमान सन्त ब्राह्मण विद्वानहरू मञ्चमा आसीन हुनुभयो भने, कोही विशेष कार्य छ, व्यस्तता छ भने हजुरहरू केही छिन मञ्चमा आएर बस्ने, त्यसपछि पुनः जान सक्नुहुन्छ। यसै गरेर नारायण प्रसाद भट्टराईज्यू, मित्र गेवालीज्यू, हाम्रो यज्ञका गणेशजी हुनुहुन्छ। हाम्रो गणेशजी पनि एकचोटि आएर यसो दर्शन दिएर जानुहोला। यो ज्ञान महायज्ञमा को गणेश, को आचार्य, को ब्राह्मण खोइ त चिन्नु पर्यो नि। बडा विद्वान हुनुहुन्छ, बडा अनुभवी गुरु हुनुहुन्छ हाम्रो मधुसूदन गेवालीजी। धेरै धेरै उहाँलाई अभिनन्दन, स्वागत, जय हो श्री राधेश्याम। हाम्रो यज्ञका गणेशजी, उहाँ पनि वृद्ध व्यक्तित्व, अनुभवी व्यक्तित्व, धेरै पहिला नै उहाँले शास्त्री पूर्व मध्यम आदि पढ्नुभएको, संस्कृतको पनि ज्ञान छ, बडा सुन्दर कविताहरू पनि बनाउनुहुन्छ। जोरदार ताली उहाँहरूलाई स्वागत छ। यस्तै गरेर सम्पूर्ण भक्तहरूलाई स्वागत अभिनन्दन यस ज्ञान महायज्ञमा गर्दै बडा सुन्दर यो नवाह सीताराम नाम जप नवग्रह पाठ पारायण अथवा श्री राम कथा ज्ञान महायज्ञको आज तृतीय दिवस हामी प्रारम्भ गर्दैछौँ। बोलो सियावर रामचन्द्र भगवान को।
जय जय हो।
कति सुन्दर राम कथा छ। राम कथा बुझ्ने भक्तहरूले जब थाहा पाउनुहुन्छ, ओहो उहाँ त राम कथा हुँदैछ अरे भन्ने, बस दौडिनुहुन्छ। जस्तै कहीँ सुन चाँदी हिरा मोती आदि लुटाइएको छ भने कसरी दौडिन्छौँ हामीहरू, हैन? ओहो उहाँ त सुन बाँड्दैछ अरे, उहाँ त हिरा मोती पाइन्छ अरे भन्ने थाहा पायो भने हामी सब काम छोडेर दौडिन्छौँ कि दौडिँदैनौँ? परन्तु वास्तवमा बुझ्ने व्यक्तिलाई त यो भगवानको नाम, यो भगवत गुणानुवाद, भगवानको कथा त मणिभन्दा पनि अझै श्रेष्ठ मानिन्छ। त्यसैले जो प्रभुका प्रेमी हुनुहुन्छ त्यस्ता व्यक्तिहरू त ओहो राम कथा छ अरे, उहाँ त राम कथा सुन्न पाउँछौँ हामी, बडा दिव्य भन्दै त्यो सुन चाँदी हिरा मोती प्राप्त गर्नलाई जसरी दौडिन्छन् भक्तहरू, ती व्यक्तिहरू त्यसरी नै भक्तहरू राम कथाको लागि, प्रभुको गुणानुवादको लागि दौडिन्छन्। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे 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 राधे।
जसले भन्छ हो के कथा सुन्ने, त्यस्तो कथा त कति सुन्यौ सुन्यौ भन्छ भने उसले वास्तवमा भगवतको महिमालाई जानेकै छैन, उसले बुझेकै छैन परमात्माको महिमालाई। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
यस्तो सुन्दर राम कथा हामी यहाँ श्रवण गर्ने अवसर पाएका छौँ, त्यही पनि नवरात्रको समयमा। यो नवरात्र कति पावन छ। भगवान श्री रामको सबैभन्दा प्रिय मास हो यो मधुमास, यो चैत्रको महिना। यस्तो पावन समयमा यो पावन बुद्धको भूमिमा, जो ऋषि मुनिहरूको तपोभूमिमा, यो स्थान पनि बडा सिद्ध छ। बड र पिपलको वृक्ष हजुरले दर्शन गर्नुभएको छ, कति सुन्दर बड पिपलको वृक्ष छ, एक साथमा वहाँ सङ्गमित भएको छ। उता सुन्दर राम नाम, सीतारामको नाम गुन्जिरहेको छ। एकातिर स्वाहा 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 वेद मन्त्रद्वारा हाम्रा आचार्य गुरुवर्गजीहरूले बडा सुन्दर विधि विधानद्वारा हवनहरू गरिराख्नु भएको छ। हेर्नुहोस् त कति सुन्दर यो पावन अवसर हामीले प्राप्त गरेका छौँ। यो साधारण भाग्यले मिल्ने चिज होइन, यो त धेरै ठुलो भाग्यले मिल्ने चिज हो। श्री राधे राधे।
राधे राधे।
यसरी आउनुहोस्, हामी राम कथा श्रवण गर्दैछौँ। हाम्रो बुबा हुनुहुन्छ, उहाँ वृद्ध बुबा, के नाम हो, उहाँलाई पनि म मञ्चमै आमन्त्रण गरेँ।
श्री राधे राधे। रामचरित मानस मुनि भावन, रामचरित मानस मुनि भावन, बिरच्यौ शम्भु सुहावन पावन, बिरच्यौ शम्भु सुहावन पावन। त्रिविध दोष दुख दारिद दावन, कलि कुचाली कुले कलुष नसावन, कलि कुचाली कुले कलुष नसावन। रामचरित मानस मुनि भावन। आहा, कस्तो सुन्दर महिमा छ रामचरित मानसको। यो रामचरित मानस मुनिहरूको लागि प्रिय छ। जो सन्त, जो भक्त, जो प्रेमी छन् प्रभुका, तिनीहरूको लागि कति प्यारो छ। निर्मल मानस जो शिवजीले रचना गर्नुभएको। यो रामचरित मानस कसले रचना गर्यो त? भगवान शिवजीले रच्नुभयो। भगवान शिवजीले रचना गरेर यो मानसलाई, यो रामचरित्रलाई आफ्नो हृदयमा स्थान प्रदान गर्नुभयो। स्थान हृदयमा दिनुभयो कसले? भगवान शिवजीले। भगवान शिवजीको मानस पटलमा यो रामचरित्र रहेको कारणले यसको नामै भयो रामचरित मानस। जो शिवजीले आफ्नो मनमा धारण गरेको कारणले नै यसको नाम भयो तुलसीकृत मानस, रामचरित मानस। बडा प्रिय छ। आहा, सम्पूर्ण दोषहरूलाई समाप्त गर्नेवाला यो राम कथा छ। कलिको चाली कुली कलुष नसावन, कलि कुचाली, यो कलिको जो प्रकोप हुन्छ नि हाम्रो कलीमा धेरै प्रकोपहरू छन्। काम, क्रोध, मद, मोह, लोभ, ईर्ष्या, अत्याचार, दुराचार, भ्रष्टाचार, थाहा छैन के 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 सब यो कलीले हामीलाई कष्ट दिएको छ। त्यो कलीको कुचालबाट, कलीको कष्टबाट बच्न चाहनुहुन्छ भने बस आउनुहोस्, रामको चरणमा आउनुहोस्, राम कथामा आएर भगवान रामका गुणगान गाउनुहोस्। यो कलीले केही बिगार्न सक्दैन। यो कली कहाँ कहाँ बसेको छ थाहा छ हजुरहरूलाई? कली कहाँ कहाँ बसेको छ? कलीले कहाँ कहाँ प्रकोप दिन सक्छ? भागवत कथा पनि सुन्नु भएको छ हजुरहरूले, राम कथा पनि कहिलेकाहीँ सुन्नु भएको छ। कली त्यसरी हर स्थानमा कलीको बास छैन भक्तजन। कलीको त कहीँ कहीँ मात्रै बास। चार ठाउँ छ कली बस्ने, हजुरहरूलाई विदित नै होला। के के हो? द्यूतं पानं स्त्रिय सोना यत्र धर्म चतुर्विधः। द्यूतं पानं स्त्रिय सोना। कलीको बास कहाँ कहाँ छ? द्यूतम भनेको जहाँ जुवा खेलिन्छ, त्यही जुवा खेल्ने ठाउँमा कलीको बास हुन्छ। विचार गर्नु होला है, कहिले पनि जुवा नखेल्नु होला। त्यो जुवामा कपटको रूपमा, छलको रूपमा कलीले बास गरेको हुन्छ। अनि जहाँ जुवा खेलिन्छ त्यहाँ त उसको सर्वनाश हुन्छ, घर समाप्त हुन्छ, घर लुटिन्छ, घर बर्बाद हुन्छ। यदि उदाहरण चाहनुहुन्छ भने हेर्नुहोस् न, कौरवहरूलाई हेर्नुहोस् न, जुवा खेले, जुवा खेलेर बिचरा ती कौरव पाण्डवहरूले जुवाबाट नै त पाण्डवहरूले आफ्नो द्रौपदीलाई पनि दाउमा लगाउनु परेको थियो। के को कारणले? जुवाको कारणले। परन्तु कौरवहरूले छल गर्थे, पाण्डवहरूले सत्यताले जुवा खेल्ने गर्दथे। जुवा भनेको ढाँट्ने र छल्ने काम मात्रै। त्यहाँ सत्यताले कहिले विजय हुन सक्दैन। जहाँ सत्य हुन्छ त्यहाँ जुवा तासमा कहिले विजय हुन सक्दैन। जो छल गर्न जान्दछ, जो छलमा माहिर छ, उसैले विजय गर्छ। त्यो कली नै छलको रूपमा जुवामा बसेको हुन्छ। बोलो सियावर रामचन्द्र भगवानको ले बिचरा।
जय जय हो।
अब एउटा त अर्को विशेषता, पाण्डवहरूले किन हारे त जुवामा? यो हजुरहरूले सायद सुन्नु भएको छैन होला कतिपयले। जो कौरव र पाण्डव आपसमा जुवा खेले, त्यो कौरवहरूको पासमा जुन जुवा थियो त्यो जुवा कसको थियो थाहा छ? त्यो जुवा शकुनी जुन थिए, शकुनी कौरवहरूको साला हो। शकुनीको जो पिताजी, शकुनीका जो पिताजी थिए, उनकै हाडले बनेको थियो त्यो पासा। शकुनीका पिताजी एकदम ठुला जुवाडे थिए, धेरै जुवामा माहिर थिए, हर समय बस रात दिन जुवा खेल्ने। उनले आफ्नो पुत्रलाई एउटै उपदेश दिए। आफ्नो पुत्रलाई भने उनीले कि बाबु, म मरे भने मेरो हाडको पासा बनाउनु, म सदैव तिम्रो पासमा रहनेछु, पासा तिमीले जे भन्छौ म त्यही प्रकट भएर आउनेछु, तिमीले जहाँ पनि विजय प्राप्त गर्नेछौ भनेर शकुनीका पिताजीले भनेका थिए। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
जो धेरै शराब पिउनेवाला जुवाडे हुन्छ, शराबी हुन्छ नि, हैन, जडिया के जडिया भनिन्छ हामीले, जो धेरै।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
जय श्री राधे राधे।
हजुरले दिएको दान जाला भनेर नठान, हजुरले दिएको दान जाला भनेर नठान, जाला भनेर नठान, हरि जाला भनेर नठान, हरि जाला भनेर नठान।
हे जीवन बित्यो
संसारको कामैमा खाता खोल्नु प्रभुको नामैमा, जीवन बित्यो संसारको कामैमा, खाता खोल्नु प्रभुको नामैमा। जीवन बित्यो संसारको कामैमा, खाता खोल्नु प्रभुको नामैमा। जीवन बित्यो संसारको कामैमा, खाता खोल्नु प्रभुको नामैमा।
प्रभुको
नामैमा, खाता खोल्नु प्रभुको नामैमा, खाता खोल्नु प्रभुको नामैमा।
बोलो कृष्णचन्द्र भगवान को राधे राधे। जय हो। ल धेरै धेरै आशीर्वाद छ। उहाँको घर परिवारमा सुख समृद्धि होस्, घर परिवारमा बाल बालिकाहरू, छोरा छोरी, नाति नातिना, बुहारीहरू सबैको अत्यन्त उच्च शिक्षा होस्, सुस्वास्थ्य दीर्घायु होस्, घरमा सुख समृद्धि बढ्दै जाओस्। जोरदार ताली हाम्रो श्री राधे राधे। अब देवीको मन्दिरमा त्यहाँ पिण्डीहरू छन् देवीका, बडा शुद्ध त्यो सिद्ध पीठहरू छन्।
बगेसरामा एकचोटि हात बनाइदिनु।
संसारको चलन, कहिले दुःख कहिले पो मरण, कहिले दुःख कहिले पो मरण, कहिले दुःख कहिले पो मरण।
बोलो भक्तवत्सल भगवान।
होइन, यो लक्षण त तिमीले जित्छौ कि जस्तो पो लागिरहेको छ, तर जाउँ हिँड, चिन्ता नगर, जाउँ कैलाशकै डाँडामा जाउँ।
हुन्छ स्वामी हुन्छ, आउनुहोस्।
अब शिव र सती कैलाश पर्वतमै बसेर सुन्दर महाकथाहरू भनिराख्नु भएको छ। भगवान भोलेनाथले भन्नुभयो कि पिता भवन उत्सव परम जौ प्रभु आयसु होई, तो में जाओ कृपा यतन सादर देखत सोई। कयो नीक मोर्यौ मन भावा, या अनुचित नै सेवत पठावा, दक्ष सकल निज सुता बोलाई, हमारे बयर तुमही बिसराई। भगवान शिवजीले सबै घटना सुनाउनु भयो। सती हेर, तिमीलाई तिम्रो पिताजीले बोलाउनु भएको छैन, किनभने तिम्रो पिताले मसँग द्वेष गर्नुहुन्छ। कारण केही पनि थिएन। एक दिन सभामा म उठिन, अरू सबै उठेका थिए, बस म नउठ्दा मसँग द्वेष गर्नुभयो, सरापा सरापी भयो। त्यसै त्यही कारणले अहिले मसँग द्वेष गरेको कारणले तिमीलाई पनि पिताजीले बोलाउनु भएको छैन भन्ने सुन्दर कथाहरू भनिराख्नु भएको छ। श्री राधे राधे।
हो सती, त्यसै कारणले हेर त आज यति ठुलो यज्ञ लगाउँदा पनि हामीलाई निमन्त्रणा छैन, तर चिन्ता नगर, आऊ अब तिमी र म पासा खेलौँ है सती।
हुन्छ स्वामी हुन्छ।
खोइ त पासा? ए यहाँ रहेछ। ल तिमीबाट सुरु गर्ने कि मबाट सुरु गर्ने सती?
अब हजुरबाट नै सुरु गरौँ न प्रभु।
ल ओहो सती, यो त तिमीले नै जित्यौ त।
स्वामी मैले जितेँ नि होइन?
हो हो, यो पनि तिमीले जित्यौ। अब तिमीलाई म डमरू दिन्छु है।
हुन्छ स्वामी हुन्छ, मैले जितेपछि मलाई के र त दिनु पर्यो नि हजुरले।
ल अब तिम्रो पालो।
हुन्छ स्वामी, अब म फाल्छु है पासा।
हुन्छ सती।
ल स्वामी ल म फाल्छु ल है। ए हेर्नुहोस् त स्वामी, फेरि पनि मैले जितेँ है स्वामी।
अरे होइन, तिमी पहिलेदेखि नै पासा खेल्थ्यौ कि कसो?
होइन स्वामी, म त जहिले पनि हजुरसँग मात्रै हो खेल्ने, तर आज खै के भएको छ के भएको छ जतिखेर मैले जितिरहेको छु स्वामी।
ठिक छ, यो त्रिशूल पनि अब तिम्रै भयो सती।
स्वामी दुईचोटि मैले जितिसकेँ, डमरू पनि मेरो भयो अनि त्रिशूल पनि मेरो भयो। अब हजुरले के बाजी थाप्नुहुन्छ स्वामी?
अरे तिमी चिन्ता नगर न, मसँग रुद्राक्ष छ, धेरै धेरै गरगहनाहरू पनि छन्, तिमी चिन्ता नगर।
ल ल स्वामी, अब यो रुद्राक्ष राख्नुहोस् है त हजुरले दाउमा।
हुन्छ ल,
ल स्वामी, अब हजुरले फाल्नुहोस् है त पासा।
हुन्छ ल्याउ सती।
ल स्वामी।
पर्ख है पर्ख, म रुद्राक्ष निकाल्दैछु। यो पनि तिमीले जित्छौ कि जस्तो लाग्यो, त्यही भएर पहिले नै निकालिदिएको सती।
अरे दक्ष, ल अब यज्ञ सुरु भइसकेको छ।
हजुर गुरुदेव।
अब यहाँ दीप प्रज्वलन गर दक्ष।
हुन्छ गुरुदेव।
ल
यता दक्ष प्रजापतिले अत्यन्त सुन्दर यज्ञको तयारी गरेका छन्।
ओम स्वाहा, ओम स्वाहा,
त्यो शिवलाई निन्दा गर्नका लागि नै शिवलाई कुनै पनि वहाँ भाग दिएका छैनन् र स्वाहा स्वाहा गरेर हवन भइरहेको छ।
स्वाहा,
अरे सती, यो पनि तिमीले जित्यौ त।
स्वामी हेर्नुहोस् त, फेरि मैले जितेँ है स्वामी।
त्यही त सती, होइन तिमीले कस्तो यति राम्रोसँग पासा खेल्ने, मलाई त सबै हराएर पो छोड्यौ त। अब अन्तिम अन्तिम चरण छ है।
होइन स्वामी, हो स्वामी, हेर्नुहोस् न यो आकाश मण्डलतिर आज धेरै विमानहरू कता गएका छन् स्वामी।
अरे सती, आकाशमा विमान उडिरहेका हुन्छन्, त्यतातिर चिन्ता नगर, उतातिर ध्यान नदेऊ, बरु पासा खेलौँ। मेरो तिमीले रुद्राक्ष पनि जित्यौ, त्रिशूल पनि जित्यौ, डमरू पनि जित्यौ, अब तिम्रो पालो है पासा खेल्ने।
अब हजुरले के राख्नुहुन्छ स्वामी दाउमा?
अरे तिमी चिन्ता नगर न, मसँग हेर त हातमा बाला छ, यो बाला म यो पासामा राख्नेछु मैले।
ओम स्वाहा।
ए हो र स्वामी, ल राख्नुहोस् है त, राख्नुहोस्।
हो ल हुन्छ गुरुदेव।
ल अब मैले फाल्छु है पासा।
गुरुदेव अब के के गर्नुपर्छ यज्ञमा हजुरले बताउनु होला। रानी तिमीले पनि स्वाहा स्वाहा गर, फुल चढाऊ, अक्षता चढाऊ।
हुन्छ हुन्छ गुरुदेव, हुन्छ गुरुदेव हुन्छ।
खेल्दै हुनुहुन्थ्यो। यताबाट देवर्षि नारद
नारायण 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 नारायण
अरे सती, यो पनि तिमीले नै जित्यौ त।
हो स्वामी हो।
आहा हो हो हो।
नारायण नारायण
नारायण नारायण गर्दै देवर्षि नारदजी महाराज उहाँ आइपुग्नुभयो।
नारायण नारायण। ओहो,
अरे सती, ल ल, अब चाहिँ मैले बाला पनि तिम्रो नै भयो, यो त्रिशूल पनि तिम्रै भयो। अरे
ले दक्षले आज यति ठुलो यज्ञ गरेको छ, प्रणाम गुरुवर।
सतीजीले भन्दै हुनुहुन्छ, आहा
स्वाहा।
ओहो, अनि सम्पूर्ण देवी देवताहरूलाई यहाँ आमन्त्रण गरिएको छ, तर देवादिदेव महादेव भोलानाथलाई किन यहाँ भाग पनि छुट्याएको छैन, उहाँको स्थान पनि राखिएको छैन र बोलाएको पनि छैन?
प्रणाम। स्वाहा।
होइन, यो कुरो त महादेव समक्ष मैले पुर्याउनै पर्छ।
स्वाहा। स्वाहा।
नारायण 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 नारायण।
गुरुदेव, अब के के गर्ने? स्वाहा।
दक्ष, तिमी होम गर्दै जाऊ।
स्वाहा।
स्वामी, स्वामी हेर्नुहोस् न, यो विमानहरू कहाँ गइरहेका छन् स्वामी?
अरे
मलाई यसो बुझ्न मन लाग्यो स्वामी।
अरे विमानहरू कहीँ गएका होला, तिमी चिन्ता नगरिकन मसँग पासा खेल न।
हुन्छ स्वामी, हुन्छ।
नारायण नारायण। देवादिदेव महादेव प्रणाम।
प्रणाम।
माता पार्वती माता प्रणाम।
आयुष्मान हो बाबु, आयुष्मान।
अरे देवर्षि नारद, आज कैलाशमा कति कामले पाल्नुभयो?
प्रभु, अरे प्रभु, हजुर त दुवैजना यहाँ बसेर आनन्दले पासा खेल्दै हुनुहुन्छ, अनि हजुरलाई एउटा कुरा थाहा छैन प्रभु?
होइन, यो नारद मुनिले सबै कुरा बिगार्ने भए जस्तो लाग्यो। नारद मुनि के भन्दै हुनुहुन्छ?
अरे माता पार्वती, हजुरको पिता दक्ष प्रजापतिले यति विशाल यज्ञको आयोजना गरेको छ, तर हजुरहरूलाई के निमन्त्रणा नआएर हो कि हजुरहरू बिर्सेर हो कि किन जानु भएन माता?
अरे यतिका दिनसम्म मैले लुकाएर राखेको थिएँ, आज नारद मुनिले सबै।
स्वामी, स्वामी, यो नारदजीले के भन्दै हुनुहुन्छ स्वामी?
सती, होइन,
मेरो हजुरको ससुरालीमा, मेरो माइती घरमा मेरो बाबाले ठुलो यज्ञ लगाएको छ रे स्वामी, सुन्नुभयो हजुरले?
सुने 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 सती,
मैले अघिदेखि भनिरहेको थिएँ नि, यो आकाशमण्डलमा धेरै विमानहरू गइरहेका छन् भनेर, अवश्य पनि त्यही गएको हुनुपर्छ स्वामी।
हो सती, मलाई थाहा थियो यो सबै कुरा।
नारायण नारायण। प्रभु, म त हजुरलाई यति नै सूचना दिनको निमित्त आएको थिएँ। अब म धेरै बेर यहाँ बस्दिनँ। म त हजुरको माइती घरमा, माताको माइती घरमा ठुलो यज्ञ लागेको छ भनेर यति समाचार मात्र दिन आएको थिएँ प्रभु। अब म जान्छु है प्रभु।
हस् त नारद।
नारायण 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 नारायण।
सती,
नारायण नारायण भन्दै नारदजी महाराज त्यहाँबाट जानुभयो। परन्तु अब सतीलाई चयन छैन, सती छटपटाउन थाल्नुभयो।
ओहो स्वामी,
हो,
अरे सती,
हेर्नुहोस् न, भर्खर मात्र नारदजी आएर कि मेरो माइती घरमा, हजुरको माइती घरमा यज्ञको आयोजना भएको रहेछ, हेर्नुहोस् न प्रभु, जाउँ।
होइन सती, जुन ठाउँमा हामीलाई बोलाएकै छैन, हामीलाई निमन्त्रणा नै गरेका छैनन्, त्यो ठाउँमा जाँदा सती मान हुँदैन, राम्रो हुँदैन, सम्मान पनि पाइँदैन। त्यसकारण सती, बरु जाने कुरा छोडिदेऊ, यो आकाशतिर हेर्ने काम पनि छोडिदेऊ, बसेर तिमी र म पासा खेलौँ।
भगवान भोलेनाथले भन्नुहुन्छ, जद्यपि विरोध मान जहाँ कोही तहाँ गए कल्याण न होई।
अरे अरे स्वामी,
त्यहाँ गएर कहिले कल्याण हुँदैन सती, तिमी अब जाने कुरा नगर।
स्वामी,
भन सती।
हजुरले त्यो निमन्त्रणाको बोलाएको कुरा नगर्नुहोस् न, त्यो त हाम्रो माइती घर हो। माइती घरमा त्यत्तिकै पनि जाँदा फरक पर्दैन, त्यसैमाथि त्यति ठुलो यज्ञको आयोजना गरेको छ, धेरै मान्छेहरूलाई, धेरै इष्टमित्रहरूलाई बोलाउने क्रममा निमन्त्रणा त अवश्य पनि पठाएको होला, तर नपुगेको होला कि प्रभु?
होइन सती, हेर त तिम्रा सङ्गी साथीहरू सबै गइरहेका छन् विमानमा, तर जानी जानी पनि हाम्रो अपमान गर्नको निमित्त तिम्रो पिताश्रीले हामीलाई निमन्त्रणा नगरेका हुन्। त्यसकारण सती, मैले भनेको मानु, बस, आऊ तिमी र म पासा खेलेर बसौँ।
होइन स्वामी,
सतीजीले भन्नुभयो, तदपि मित्र प्रभु पितु गुरु गेह जाइय बिनु बोले हुन सन्देह। नबोलाइकन पनि आफ्नो पिताको घरमा, इष्टको घरमा, हैन गुरुको घरमा त नबोलाए पनि जानुहुन्छ भन्नुभएको थियो।
अवश्य स्वामी, आफ्नो पिताको घरमा आफ्नो माता पितालाई भेट्नका निमित्त अनि आफ्नो गुरुको घरमा त बिना बोलाए पनि हामीले जान पाउँछौँ प्रभु।
हो सती, जान पाइन्छ तर।
भगवान भोलेनाथले सम्झाउनु भयो, भाँति अनेक शम्भु समझावा भावी बस्न ज्ञान उर आवा। भोलेनाथले कति सम्झाउनु भयो, परन्तु कह प्रभु जाहु जो बिनहि बोलाए नहीं भली बात हमारे पाए। हेर सती, अब तिमी जान त खोज्दैछौ, परन्तु भलाइ हुँदैन, नहीं भली बात हमारी। यदि यो कुरा तिमीले मानेनौ भने अब यो उचित हुने छैन, तिमीले आफै विचार गर भन्नुभयो भोलेनाथले।
हो सती, सती मैले भनेको मान सती, बस, नबोलाइकन कुनै पनि ठाउँमा जाँदा हाम्रो कल्याण हुँदैन।
स्वामी, स्वामी, यो मेरो देह मात्र यहाँ छ स्वामी, मेरो मन त सम्पूर्ण मेरो पिताश्रीको घरमा पुगिसकेको छ। अब म एक पल पनि यहाँ बस्न सक्दैन स्वामी, बरु मेरो बिन्ती छ हजुरलाई, जाउँ स्वामी जाउँ, हिँड्नुहोस् न।
अब सतीजीले सोच्नुभयो, मेरो स्वामीलाई त बरु म आएर भए पनि मनाउँछु, परन्तु पिताको घरको यज्ञ त म जसरी पनि हेर्न जान्छु भनेर उहाँ आफ्नो पतिदेवलाई प्रणाम गर्दै सतीजी त्यहाँबाट निक्लिनुहुन्छ। अब भगवान भोलेनाथले पनि केही गणहरूलाई पनि साथमा पठाउनु भयो, जाऊ सती भनेर। अब पिताको यज्ञमा यज्ञ दर्शन गर्नका निमित्त, हेर्नका निमित्त सती बिस्तारै जाँदै हुनुहुन्छ। हैन, सतीले जब उहाँ जानुभयो बिस्तारै त स्वाहा स्वाहा भइरहेको छ, हवन चलिरहेको छ।
स्वाहा।
ओ पिता भवन जब गई भवानी, दक्ष त्रास काहू न सन्माने। राम सिया राम सिया राम जय जय राम।
राम सिया राम सिया राम जय जय राम।
ओ सादर मिलही। पहिला सतीजी आमाको पासमा जानुहुन्छ, अलि टाढा, अलि पर आमाको पासमा। हो सादर भले ही मिली एक माता, भगिनी मिले बहुत मुस्काता। राम
सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
सतीजी माताजी जो हुनुहुन्छ उठेर मिल्न थाल्नुभयो, उठ्नुभयो माताजी।
माताश्री प्रणाम, प्रणाम छोरी।
अरू कोही पनि राम्रोसँग शम्भु कर भागा, त्यहाँ कहीँ पनि आफ्नो पतिदेव आफ्नो स्वामीको भाग सतीले देखेकै छैन।
अरे
ब्रह्मजी वहीँ हुनुहुन्छ, विष्णुजीको आसन छ, ब्रह्मजीको आसन छ, देवी गन्धर्व इन्द्र आदि सबैको आसन छ, परन्तु आफ्नो पतिदेवको भोलेनाथको आसन सतीले त्यहाँ देखिनन्। बडा दुखी भइन् सती। अब दुखी भएर सती जाई देख्यौ तब जागा, कतौ न दिख शम्भु कर भागा। तब चित्त चढ्यौ जो शङ्कर कयौ, प्रभु अपमान समुझि उर गयौ।
ओम स्वाहा। ओम स्वाहा।
चारैतिर हेर्दै हुनुहुन्छ सतीले, कहीँ पनि आफ्नो स्वामीको त्यहाँ स्थान नै छैन। पाछिल दुख न हृदय असव्यापा। सतीजी आफ्नो भोलेनाथले 87,000 वर्षदेखि परित्याग गरिदिनु भएको थियो, त्यसैको कष्ट पनि सतीलाई धेरै ठुलो थियो। सीताको रूप धारण गरेदेखि भगवान शिवजीले पनि सतीलाई अपनाउनु भएको थिएन, त्यसको पनि दारुण दुःख थियो सतीलाई। अनि घरमा आउँदा आफ्नो पतिदेवकै अपमान सतीले देख्नुभयो। अब त बडा दुःख लाग्यो सतीलाई, पाछिल दुःखको कारणले पनि दुखी। अनि यद्यपि जगत दारुण दुःख नाना, सबते कठिन जाति अपमान। अरू बाहिरी व्यक्तिले अपमान गरे, बाहिरी व्यक्तिले आएर पिटे कुटे भने त्यति दुःख लाग्दैन अरे के।
ओम स्वाहा। ओम स्वाहा।
आफ्नो मान्छेले जब हामीलाई अपमान गर्छ त्यति बेला जुन कष्ट हुन्छ, जुन दुःख लाग्छ, त्यति दुःख अरू कहिले पनि लाग्दैन।
ओम स्वाहा।
अब त सती सिधै अगाडि जानुभयो।
ओम स्वाहा।
सती गएर सतीलाई देख्ने बित्तिकै दक्ष प्रजापतिले छड्के नजरले हेरे, ओहो अब यो सती आइसकेपछि त त्यो शङ्कर पनि आउँछ।
अरे अरे होइन, हेर्दा त एक्लै छ, होइन, उठेर उसैसँग कुरा गर्नु पर्यो। छोरी, छोरी, तिमी एक्लै आएको हो नि होइन छोरी?
पिताश्री, होइन पिताश्री, हजुर के भन्दै हुनुहुन्छ पिताश्री?
त्यो गाँजा खाने, त्यो भाङ खाने, त्यो सर्पको माला लगाउने त्यो पाखण्डीलाई त ल्याएकी छैनौ नि?
अरे पिताश्री हजुर के भन्दै हुनुहुन्छ?
आज
हो छोरी हो।
जे जस्तो हो भने
सतीलाई बडा क्रोध आयो। सतीले भन्दै हुनुहुन्छ, अरे पिता, जगता तमा महेश पुरारी, जगत जनक सबके हितकारी, सम्पूर्ण जगतका हितकारी भगवान शिवजीको पिता मन्दमति निन्दत तेही दक्ष शुक्र सम्भव यह देही। हे पिता दक्ष, हजुरले शिवको दुई अक्षरवाला जुन शिव नाम छ त्यस उहाँलाई हजुरले निन्दा गर्दै हुनुहुन्छ। यो निन्दाको हजुरले फल सबैले भोग्नुपर्छ।
हे छोरी, के भन्दैछौ तिमीले? त्यसले पनि मेरो निन्दा गरेको थियो एउटा सभामा, त्यसले मेरो ठुलो अपमान गरेको थियो, मलाई थाहा छ।
त्यो पाखण्डी पनि तिमीसँग पछि पछि लाएर आउँछ भनेर मैले तिमीहरूलाई निमन्त्रणा गरेको थिएन, तर तिमी आइछौ। ठिक छ छोरी, अब त्यसका कुरा नगर। यदि यज्ञमा तिमी राम्रोसँग बस्छौ भने आऊ बस, त्यसको कुरा नगर। तर त्यो पाखण्डीको यहाँ एक शब्द पनि कुरा नगर। त्योसँग यदि त्यसलाई मैले बोलाएको भए भूत पिशाचहरू आउँथे।
सतीजी बडा दुखित हुँदै भन्नुभयो, काटिय तासु जीव जो बसाई, सर्वन मुदी न त चलिय पराई। एउटा स्त्रीहरूको लागि यदि कोही आफ्नो इष्टदेवको, आफ्नो पतिदेवको निन्दा भइरहेको छ भने, यदि शक्ति छ भने त्यो निन्दकको जिब्रो काटिदिनुपर्छ अरे। काटिय तासु जीव जो बसाई, जिब्रो काटिदिनु अरे शक्ति छ भने। यदि शक्ति छैन भने त्यहाँबाट कानमा अङ्गुली लगाएर त्यहाँबाट निक्लेर जानु अरे। सर्वन मुदी न त चलिय पराय, अन्त जानु अरे, सुनेर नबस्नु अरे। अब सती जाने त कहाँ जाने, यहाँ पतिदेवको निन्दा भएको छ हैन। अब जाउँ भने स्वामीले मलाई नजाऊ नजाऊ भन्दा भन्दै म आएँ, अब म कसरी फर्केर घर जाउँ? स्त्रीहरूको लागि दुईटा मात्रै ठाउँ हुन्छ जाने, एउटा पतिको घर, एउटा पिताको घर। सतीजी बडा दुविधामा हुनुहुन्छ। दुईटा स्थान हुन्छ, यदि कहीँ माइतमा झगडा भयो भने, माइतमा केही भयो भने सिधै घर आफ्नो पतिको पासमा जान्छन् स्त्रीहरू। यदि पतिको घरमा ससुरालमा केही झगडा भयो भने आफ्नो पिताको पासमा जान्छन् सतीहरू, देवीहरू। अब कहाँ जाने त सती? पिता पतिदेवले नजाऊ भन्दा भन्दै आए, अब यहाँ पिताले निन्दा गरिराख्नु भएको छ पतिदेवको, म कहाँ जाउँ, कहीँ जाने ठाउँ छैन। अत्यन्त दुखित भएर सती मरत हरि सन बरु मागा, जन्म जन्म शिव पद अनुरागा। हे भोलेनाथ, हे शम्भु, बस म हजुरकै चरणमा वन्दन गर्न चाहन्छु भनेर सतीजी अब यज्ञको परिक्रमा लगाएर अनि त्यसपछि आफ्नो देहलाई नै त्याग गरिदिनुहुन्छ।
अब यो यस्तो देह लगेर न म आफ्नो देवादेव महादेवको समक्ष जान सक्छु, न अरू कतै जान सक्छु।
ए रानी, आऊ बस, बसेर तिमी हामी यज्ञ गर्नुपर्छ।
अब मैले बाँच्नुको अर्थ छैन।
यो जेसुकै गर्छ, बस।
हे महादेव, हे देवादेव महादेव, मलाई माफ गर्नुहोला।
गुरुदेव मन्त्र पढ्नुहोस्,
हजुरले धेरै सम्झाउनु भएको थियो,
जेसुकै गर्छ। यसलाई हामीले छोरी छोरी भन्यौँ, आज हाम्रै माथि चढिरहेकी छ यो छोरी।
धेरै धेरै सम्झाउनु भयो कि नबोलाएको ठाउँमा जानु हुँदैन सती भनेर, तर मैले नै जिद्दी गरेँ। पिताश्री हुनुहुन्छ, मान्नुहोला, तर त्यस्तो रहेनछ। मलाई माफ गरिदिनु होला भोलेनाथ। अब म यो शरीर यही त्याग्नेछु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
आज सती वही भगवान भोलेनाथले हाहाकार भयो चारैतिर, सब हाहाकार भयो, सरिता सब पुनित जग माही, नरसिंह मल बसन सहज भएन तब जीवन त्यागा, गिरिवर सकल करे अनुरागा। समाचार तब शंकर पाए, वीरभद्र करी कोप पठाए, यज्ञ विध्वंस जाय तिन कीन्हा, सकल सुरन विध्वंस बने। जब भगवान नारदजी महाराज गएर
नारायण नारायण, नारायण नारायण, यो मैले के देखिरहेको छु? माता सतीले यज्ञमा आफ्नो प्राण आहुति दिनुभयो। म भर्खरै गएर भगवान भोलेनाथलाई यो सूचना दिन्छु। नारायण नारायण, भोलेनाथ बाबा, भोले बाबा, भोलेनाथ, भोलेनाथ, भोलेनाथ बाबा, भोले बाबा,
नारायण, ए नारायण मुनि, होइन किन यस्तो छटपटिँदै,
भोलेनाथ, भोले बाबा, यो एउटा साह्रै दुःखद खबर छ भोले बाबा, भोलेनाथ।
कस्तो दुःख नारायण मुनि?
भर्खरै मात्र माता सतीले यज्ञमा आफ्नो प्राणलाई आहुति दिनुभयो भोलेनाथ।
के भन्दैछु नारायण मुनि, यो गलत हो।
हो भोलेनाथ, हो।
के भन्दै हुनुहुन्छ?
होइन भोलेनाथ, कहाँ यो कुरा गलत हुन्थ्यो? यो एकदम सही कुरो भन्दैछु महादेव, मैले सत्य कुरो गर्दैछु मैले। महादेव, माता सतीले आफ्नो प्राणलाई त्यागिन्, आफ्नो देहलाई दक्ष यज्ञमा आहुति दिन् महादेव।
अरे नारायण मुनि, अरे कस्तो कुरा गर्दै हुनुहुन्छ नारायण मुनि?
हो महादेव, हो।
त्यो दक्ष त्यसले आज आज मसँग ठुलो युद्ध गर्ने चेष्टा गरेको छ। आज मेरी रानी मलाई धेरै माया गर्ने, मलाई प्रेम गर्ने सती मृत्युशय्यामा।
छोरी के भयो तिमीलाई? उठ छोरी, उठ छोरी, उठ छोरी, उठ।
अब यो यज्ञलाई अवश्य पनि विध्वंस नगराई भएन। म आज मेरो यो जटाबाट वीरभद्रलाई प्रकट गरेर त्यो यज्ञको विध्वंस गरिदिनेछु।
तुरन्त भगवान भोलेनाथले जटा समात्नुभयो। समाचार सब शंकर पाए, वीरभद्र प्रकट गर्नुभयो। वीरभद्र प्रकट हो,
भोलेनाथ प्रणाम, भोलेनाथ प्रणाम, आज्ञा होस् भोलेनाथ।
वीरभद्र, वीरभद्र, जाऊ। भर्खरै मात्र मैले सूचना पाएको छु कि दक्षको यज्ञमा सतीले आफ्नो प्राण आहुति दिएकी छन्। जाऊ, गएर त्यो दक्षको यज्ञ विनाश गरिदेऊ।
हस् भोलेनाथ, हजुरको जो आज्ञा भोलेनाथ।
जाऊ।
वीरभद्र प्रकट भए। आएर सीधा यज्ञको विध्वंस गरे।
भोलेनाथको अपमान गर्ने
कसैको चारित्र्य उखालिदिए, कसैको तातेर फुकालिदिए, कसैको
जसले भोलेनाथको अपमान गर्छ त्यसले फल यस्तै प्राप्त गर्नेछ। ए
विध्वंस जाइति न किना सकल सुर न विधिवत।
अब तेरो शिरलाई पनि म छेदन गरिदिनेछु।
ए दुष्ट,
जसले भोलेनाथको अपमान गर्यो त्यसको गति यस्तै हुनेछ। हे दक्ष, अब त मर्नको लागि तयार हो।
ए छोड्दे, छोड्दे मलाई, छोड्दे, छोड्दे, छोड्दे।
ए तेरो शिर पनि छेदन गरिदिनेछु।
शिर छेदन गराइदिए।
ए
वीरभद्रले दक्ष प्रजापतिको शिरलाई काटेर अलग गराइदिए। प्रजापतिको मृत्युमा उहाँ प्रसूति अत्यन्त दुखित भएर रोइरहेकी छन्। यता सम्पूर्ण देवी देवताहरू आएर भगवान भोलेनाथको
भोलेनाथ, भोलेनाथ, मैले हजुरको आज्ञाको पालन गरेको छु। भोलेनाथ, आज्ञा होस् भोलेनाथ, मैले त्यो दक्षको यज्ञलाई विध्वंस गरिदिएको छु। त्यो दक्षको
हे वीरभद्र, ठिक गर्यो तिमीले आज मेरो आज्ञाको पालन गर्यौ। जाऊ, अब मलाई केही बेर एकान्तमा छोडिदे। जाऊ वीरभद्र, जाऊ।
अब
हजुरको जो आज्ञा भोलेनाथ।
सम्पूर्ण देवी देवताहरू आएर भगवान यज्ञ जब विध्वंस भयो, ऋषि मुनिहरू हाहाकार गर्दै चारैतिर भड्किन थाले। चारैतिर ऋषि मुनिहरू भड्किए, भगवान विष्णुको पासमा गए। हे विष्णु प्रभु, हजुरले रक्षा गर्नुहोस्। भगवान विष्णुले भन्नुभयो, शंकरको द्रोहीलाई मैले कहिल्यै उद्धार गर्न सक्दिनँ, मैले रक्षा गर्न सक्दिनँ। ब्रह्माजीले पनि मनाइ गर्नुभयो, विष्णु भगवानले पनि मनाइ गरिदिनु भयो। त्यसपछि सम्पूर्ण ऋषि मुनि देवी देवताहरू आएर भगवान भोलेनाथको स्तुति गर्छन्। हे भोलेनाथ, हजुर आशुतोष हुनुहुन्छ, हजुर कृपालु हुनुहुन्छ, हजुर त्रिपुरारी हुनुहुन्छ, सम्पूर्ण संसारको दुःखलाई मेट्नेवाला हुनुहुन्छ, हजुर आएर कृपा गर्नुहोस् भन्नुभयो।
सती,
भगवान भोलेनाथको स्तुति भइसकेपछि भगवान भोलेनाथ प्रसन्न भएर आउनुहुन्छ। आएर दक्ष प्रजापतिको शिरलाई एउटा बोकाको शिर ल्याएर लगाउन आज्ञा दिनुभयो। अनि त्यसपछि वीर व्याकुल हुँदै सतीको मृत शरीरलाई देखेर अत्यन्त विलाप गर्दै भगवान भोलेनाथले,
हे वीरभद्र, सती,
महादेव,
मैले भनेकै थिएँ सती, तिमीलाई भनेकै थिएँ नजाऊ सती, त्यहाँ जानु हुँदैन भनेर। तर तिमीले मेरो कुरालाई शिरोधार्य गरिनौ।
महादेव, महादेव, महादेव,
माता, माता,
महादेव, हेर्नुहोस् न आज के भयो। एकातिर छोरी मृत अवस्थामा छ, अर्कोतिर यहाँ मेरो श्रीमान पनि मृत अवस्थामा हुनुहुन्छ। हे महादेव, यो के वज्रपात आइलाग्यो।
हे माता, न हजुरको दोष हो न यो मेरो दोष, यो त समयको दोष हो। आज मेरी अर्धात विपद, आज म पनि शोकमा परेको छु। तर हजुर चिन्ता नगर्नुहोस् माता, म हजुरको पतिलाई जीवित अवश्य पनि बनाउनेछु। हे वीरभद्र,
प्रभु, आज्ञा गर्नुहोला प्रभु।
यहाँ आऊ वीरभद्र, जाऊ।
महादेव भन्नुहोस्, के आज्ञा छ?
तिमीले जुन दक्षको शिरलाई छेदन गरेका छौ, जाऊ उत्तर दिशामा गएर एउटा किसीको टाउको यदि भेट्यौ भने मेरो सामुमा लिएर आऊ, यहाँ आएर दक्षको शिरलाई जोडिदेऊ।
जो आज्ञा महादेव, जो आज्ञा,
जाऊ जाऊ वीरभद्र, एक पटक भए पनि आँखा खोलो सती, आँखा खोलो।
स्वामी, स्वामी,
मलाई माफ गर सती। अब तिम्रो यो मृत्यु शैयामा परेको यो शरीरलाई भए पनि मैले तिमीलाई यो संसारको भ्रमण गराउनेछु सती। अब मलाई प्रेम गर्ने कोही पनि रहेन यो संसारमा। तिमीले पनि मलाई छोडेर गयौ सती, छोडेर गयौ सती। सती हिँड सती हिँड, तिमीलाई म यो संसारको भ्रमण गराउनेछु। तिम्रो यो मरेको शरीरलाई भए पनि। सती वीरभद्र जाऊ, तिमी पनि आफ्नै धाममा जाऊ वीरभद्र।
जो आज्ञा महादेव, हजुरको जो आज्ञा।
माताजी, माताजी, पिताश्री, जुन कर्म हजुरले गर्नुभएको थियो त्यो कर्मको फल हामी सबैले प्राप्त गर्नेछौँ। अवश्य पनि हजुरले पनि त्यो कर्मको फल प्राप्त गरिसक्नु भएको छ। जानुहोस्, हजुर पनि आफ्नो धाममा जानुहोस्। मलाई केही क्षण शोकमा बस्न दिनुहोस् माताजी। हे पिताश्री,
देवादेव महादेव, हजुरलाई कोटी कोटी प्रणाम छ, धेरै धेरै धन्यवाद छ। आज हजुरले मेरो पतिदेवलाई जीवित गराएर ठुलो उपकार लगाउनु भएको छ।
अरे माता, जानुहोस् माता।
जय होस् हजुरको।
आज मेरी सती, सती मलाई छोडेर गयो सती, तिमी कहाँ गयो त्यो बाचा? सती म एक्लो भए सती, म एक्लो भए। अब मलाई यो बाघको छाला, यो डमरू त्रिशूल खरानी कसले पुसिदिनेछ, कसले लगाइदिनेछ, कसले मलाई प्रेम गर्नेछ? हे सती हिँड हिँड सती, म तिमीलाई बाचा गरेको थिएँ यो संसारको भ्रमण गराउँछु भनेर। हिँड, आज म त्यो बाचा, मृत्यु शरीर भए पनि म पूर्ण गर्नेछु सती। हिँड सती हिँड।
छायो त्रिलोकमा
तीन लोक शून्य भयो।
महादेव आज शोकमा सती देवीको
हे सती।
सतीको वियोगमा आज भगवान भोलेनाथ अत्यन्त व्याकुल जन्म भयो। त्यसपछि हिमालय पर्वतको घरमा बडा आनन्दै आनन्द भयो।
शिवजी का आएका
अलि टाढैबाट नाच्दै नाच्दै आउने, अलि टाढैबाट नन्दीमाथि सवार भएर, नन्दीमाथि खै त नन्दी।
शिवजी का आएका ब्रह्मा विष्णु रूप के शिवजी का आएका ब्रह्मा विष्णु रूप के। शिवजी चले दूल्हा बन के, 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 शिवजी चले दूल्हा बन के।
आकर धतुरा और भांग, आकर धतुरा और भांग,
शिवजी चले दूल्हा बन के।
बन के, भोला जी नाचे दूल्हा बन के, भोला जी नाचे दूल्हा बन के, भोला जी नाचे दूल्हा बन के, दुनिया पे होके सवार, भोला जी नाचे दूल्हा बन के।
जय हो।
बम भोले ताली।
सबैले बजाउनु है ताली।
अलि माथि माथि चढ्नु पर्यो हो, माथि उफ्रिनु। डर लाग्यो सती मातालाई, तुरन्त दौडिनु भयो, पूजाको थाली त्यहीँ फ्याँकिदिनु भयो, त्यही फ्याँकिदिनु भयो पूजाको थाली र दौडिनु भयो कि यतातिर।
होइन, फालिदियो के फालिदियो।
श्री राधे राधे। हाथ से छूट गई थाल, शिवजी चले दूल्हा बन के,
हाथ से छूट गई थाल, शिवजी चले दूल्हा बन के, बन के, शिवजी चले दूल्हा बन के, शिवजी चले दूल्हा बन के, शिवजी चले दूल्हा बन के।
त्यही बेलामा सुटुक्क आएर एउटा उसले कि एउटा भूतले आएर भोले बाबासँग भन्न थाल्यो,
हे भोले बाबा,
खेम्टा बजाउनु है यसैमा खास ओ एक भूत शिव से बोला कंधे पे लेके झोला, एक भूत शिव से बोला कंधे पे लेके झोला, भोला भांग खाओगे या दम लगाओगे, भोला भांग खाओगे या दम लगाओगे, एक भूत शिव से बोला कंधे पे लेके झोला। एउटा झोला हातमा लिएर भोलेनाथ हजुरले के खानुहुन्छ? हामीले त फलफुल खायौँ, हजुरले के खानुहुन्छ त? भाङ खानुहुन्छ भनेर सोध्दैछ।
ए भोले बाबा, ल भाङ खानुहुन्छ, ल
यो त होइन, भोलेनाथले त्यस्ताले हुँदैन। के खानुहुन्छ त भोलेनाथले? कन्यादान गर्दै हुनुहुन्छ हाम्रो कर्ताजी, शान्ताजी जानुहोस्, हाम्रो शान्ताजी हजुर जानुहोस् कर्ता, उहाँ गएर यसो पूजा गर्नु, चरण प्रक्षालन गर्नुहोस्, जे भन्ने यसो प्रणाम गर्नुहोस्, केवल कन्यादान स्वरूप गर्नुहोस्। लाउनुहोस्, बडा सुन्दर विवाहको उत्सवहरू यहाँ मनाइरहेका छन्, बडा आनन्द भएको छ, कन्यादान भइरहेको छ। जय हो। नरौ नरौ पार्वती देवी, तिमीलाई लिन शिवजी आउनु भयो। नरौ नरौ पार्वती देवी, तिमीलाई लिन शिवजी आउनु भयो। हर हर भोले। सुहायो शिवजीलाई पार्वती कति सुहायो,
कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो। हरि बोल।
आज भगवान भोलेनाथको धुमधाम विवाह भइरहेको छ। हरि बोल। बडा सुन्दर, सबैले नृत्य गरौँ भगवान शिवको विवाह।
अत्यन्त सुन्दर यहाँ सम्झाउनुहुन्छ सतीलाई कि हे देवी सती, अब तिमी दुःख नमान्नु, अब छोरीको जीवन पाएपछि अब अर्काको घरमा नगएसम्म हुँदैन, त्यसैले तिमी जाऊ, घरमा जाऊ भनेर सम्झाउनुहुन्छ यहाँ माताजीहरूले। उहाँ स्पेसल सम्झाउनका लागि उहाँ आउनुभएको छ। माता, एकजना माता आएर सम्झाउनुहुन्छ छोरीलाई पतिव्रता धर्मको विषयमा अत्यन्त सुन्दर सम्झाउनु भयो। आज ती हिमालय पर्वतराजले कति दुःखसँग भन्नुभयो, नाथ उमा मम प्राण सम गृह किंकरी करे हो, क्षमे हो सकल अपराध अब होई प्रसन्न बरु। उठेर कन्या पनि उठ्नुहुन्छ, आपसमा गला लगाउनुहुन्छ, यसरी मिल्नुहुन्छ, रुँदै हुनुहुन्छ छोरी।
माताश्री,
सम्झाउँदै हुनुहुन्छ मेनकाले, पार्वती नरो।
आफ्नो घर छोडेर जानु।
कत विधि सृजी नारी जग माही, पराधीन सपने सुख नाई। भे अति प्रेम विकल महतारी, धीरज कीन कुसमय बिचारी। अत्यन्त व्याकुल हुनुभयो हिमालय पर्वतराज, रुँदै हुनुहुन्छ, रोइराख्नु भएको छ, सम्झाउनु भयो धेरै कुराहरू।
माताश्री,
त्यसपछि
छोडेर जानु पर्छ छोरी। जन्माउनु भयो, हुर्काउनु भयो, यति ठुलो गर्नुभयो, अहिले आफूभन्दा टाढा पठाउँदै हुनुहुन्छ माताश्री। माताश्री,
छोरीको विदाईमा सबैलाई दुःख लाग्छ, चाहे जस्तै कठोर हृदयको व्यक्ति भए पनि आफ्नो कन्याको विवाहमा सबैलाई दुःख नै लाग्छ, अत्यन्त दुखित हुनुहुन्छ हैन। विदा, अब विदा दिँदै हुनुहुन्छ, खुब धेरै दाइजो प्रदान गर्नुभयो, उपहार आदि दिनुभएको छ हिमालय पर्वतराजले। त्यसपछि विदा गर्नुभयो। अब रुँदै रुँदै बार बार झम्टिँदै आफ्नो आमालाई आमालाई अङ्कमा चले संग हिमवन्तु तब पहुँचावन अति हेतु, विविध भांति परितोष करी विदा कीन वृषकेतु। विदा दिनुभयो, बिस्तारै जाँदै हुनुहुन्छ, शिवजी अगाडि अगाडि हुनुहुन्छ, शिवजीको पछि पछि सती पार्वती पनि जाँदै गइराख्नु भएको छ।
माताश्री,
अलि परसम्म जानुभयो मेनका पनि छोड्न।
पारो, आऊ पारो, अब तिमी मेरो अर्धाङ्गिनी बनेकी छौ।
त्यसपछि
पारो हिँड।
स्वामी, आज मलाई त्यो घर छोड्न साह्रै दुःख लागिरहेको छ स्वामी।
के गर्छौ, छोरी मान्छे भएर जन्मियौ, तिमी चिन्ता नगर, तिमीलाई म राम्रोसँग पाल्नेछु।
हरि ओम चन्द्रमा मनसो जाचक्षोः सूर्यो जायतः श्रोत्राद् वायुः प्राणस्य मुखादग्निरजायतः।
जुली गाउँ आरती रामको, मिलिजुली गाउँ आरती रामको। धनुष धारीको, धनुष धारीको,
धनुष धारीको, धनुष धारीको,
मिलिजुली गाउँ आरती हरेको,
मिलिजुली गाउँ आरती रामको।
धनुष धारीको सीता र रामको, धनुष धारीको सीता र रामको, मिलिजुली गाउँ आरती रामको।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। हरे राम हरे राम हरे कृष्ण हरे राम। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरि।
पिंजडा तोडेर पंछी उडेर।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरि।
एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा।